नमस्ते, रेडियो राष्ट्रको कान्तिपुर एफएम सुन्नुहुने हाम्रा सम्पूर्ण प्रिय आदरणीय श्रोतालाई प्राविधिक मित्र दीपक अनि म दीपक दुवैजना दीपक हार्दिक स्वागत गर्दछौँ। कार्यक्रमको नाम हो Wheel No Tension. Wheel washing पाउडरले प्रायोजन गरेको निकै लामो समय भइसकेको छ र यो नो टेन्सन प्रोग्रामलाई तपाईँले निकै लामो समयदेखि पनि सुन्दै आउनुभएको छ र यो कार्यक्रममा हामी हरेक हप्ता विविध घटनाक्रमहरूलाई राजनैतिक हुन् अथवा सामाजिक हुन्, ती दुवै प्रकारका घटनाहरूलाई समेटेर व्यङ्ग्यात्मक रूपले यहाँहरू सामु प्रस्तुत हुँदै आइरहेका छौँ एउटा नाटकको माध्यमबाट। अनि गीतमा साङ्गीतिक सौगात पनि यहाँहरूको लागि हुने गर्दछ। हजुर, कथासँग मेल खाने, विषयवस्तुसँग मेल खाने, यो बारेमा मैले धेरै भन्नु पर्दैन, यहाँहरूलाई थाहा छ, प्रशस्तै थाहा छ। किनभने यो कार्यक्रम कान्तिपुर एफएमको पुरानो कार्यक्रममध्ये एउटा पर्दछ। अब आउनुहोस्, धेरै अलमल नगरौँ र आजको रमाइलो विषयवस्तुतर्फ नै लागौँ।
अरू कुरा मलाई थाहा भएन, यो ब्यागमा के छ? अनि यो पहेँलो चाहिँ के हो?
हेत्तेरी हजुर, यो पित्तल हो नि यहाँ। अब पहेँलो कपडा लगाएर हिँड्यो भनेदेखि पनि समाउन बेर छैन क्या हो। मेरो ब्यागमा मोबाइल थियो, मोबाइल खोइ त?
तिम्रो मोबाइलको गोठालो हो म, मलाई के थाहा हुन्छ तिम्रो मोबाइलको बारेमा? अनि आफ्नो मोबाइल तिमी आफूलाई थाहा होला नि, मलाई के थाहा?
विदेशबाट आउँदाखेरि गर्लफ्रेन्डले म फोन गरेर मोबाइल ल्याइदिनु है भनेको थियो, त्यही भएर ल्याएको। यो मोबाइलको बट्टा मात्रै छ, यो अब के बट्टा लगाएर दिनु म त्यसलाई?
अब तिम्रो गर्लफ्रेन्डलाई के दिनुपर्छ मलाई के थाहा? यहाँ जस्तो आदेश आउँछ त्यही अनुसार काम गर्नु पर्यो नि। मलाई एउटा पनि ब्याग नछोड्नु भनेका छन्, अब म छाड्नेवाला पनि छैन।
मैले के ल्याएको छु र भने यसरी हेरेँ, त्यो चाहिँ भनौँ न 4 वर्षमा घर आएको मोबाइलै छैन। अब यसो गर्नुहोस्, पहेँलो देखेँ, अहिले पहेँलो कुरो गर्नुभयो, पहेँलो त्यो कपडा लाएर त जोगीहरू पशुपतिमा बसेका हुन्छन्, तिनीहरूलाई पनि गएर समाउनु नि।
ए, मैले तिमीलाई कति वर्षमा घर आएको भनेर सोध्या छ? अनि त्यो हातमा के हो त्यो औँठी? अनि सुनको औँठी लगाएको तिमीले?
ए यो सुनको औँठी पनि लगाउन हुँदैन भने आफ्नो चाहिँ कानमा चाहिँ किन कानमा लगाएको छ, नाकमा छ, ऊ हातमा पनि लगाएको रहेछ नि औँठी।
अब यो त मेरो विवाहमा मेरो श्रीमानले दिएको औँठी हो, तिमीलाई किन चासो?
यो पनि मेरो ससुराले औँठी दिएको थियो अनि त्यही भएर लगाएको नि। मेरो मोबाइल छैन भने मोबाइल ल्याउनु पर्यो क्या।
ए जाबो मोबाइल, यहाँ झन्डै जागिर जान लागेको थियो, यस्तो कडा चेक गर्दा पनि सुन देख्न सकिएन बा। ल त्यो सुन चाहिँ यहाँ राख्ने, यहाँ दिने, त्यो औँठी यता दिने।
सुन किन राख्ने नि?
अब यहाँबाट सुन लान पाइँदैन के, औँठी लगाएर आउने विदेशबाट। ल ऊ त्यहाँ बस्ने, अहिले हाम्रो साहेब आएपछि के गर्नुहुन्छ भन्नुहुन्छ, त्यसपछि बल्ल जान मिल्छ, अहिले जान मिल्दैन।
यसरी जथाभावी अर्काको ब्याग खोतल्न पाइन्छ भने हाम्रोतिर उहाँ गाउँघरमा यसरी ब्याग खोतल्यो भने त चोर्न लाग्यो, चोर भन्थे। तिमीहरूले नि मेरो ब्याग चोर्न लाग्यो कि के?
होइन, यो विदेशबाट आयो कि गाउँबाट आयो?
हामी गाउँबाट आएर विदेश गएको नि, प्लेन चढेर सुट्ट गइयो अनि काम गरेर पैसा।
अब यहाँ मलाई एउटा पनि ब्याग नछोड्नु भन्ने आदेश छ, अब मैले खोताल्नु परेन ब्याग।
अनि ब्याग नछोड्नु भने ब्याग पो खोतल्नु भने होला त। अनि अरू आफ्नै ब्याग खोतल्नु नि, अर्का ब्याग खोतल्न मिल्छ?
आफ्नो ब्याग चाहिँ किन खोताल्ने? कस्तो खालको मान्छे रहेछ यो। अनि यो सुनको औँठी चाहिँ अब पख, अब त्यो साहेब आएपछि म देखाएर दिउँला।
अर्काको चाहिँ ब्याग खोतल्न मिल्ने, आफ्नो चाहिँ खोतल्न नमिल्ने?
हे तेरिका, यो नियम हो के? नियम थाहा छैन तिमीलाई?
ए नियममा आफ्नो खोतल्न हुँदैन भनेर लेखेको छ
कस्तो बढी बोलेको, यसलाई त म अलि ठुलै काण्डमा हालिदिउँ कि क्या हो?
होइन? ए कस्तो काण्ड भने मैले के गरेर मेरो यो ब्याग यसरी
यो सुनको औँठी चाहिँ किन लगाएको?
सुनको औँठी ससुराले किन दिया त? त्यही भएर
अघिसम्म गर्लफ्रेन्डको कुरा गर्थ्यो, अहिले ससुराली। यसले धेरै झुटो बोल्दैछ जस्तो लाग्यो मलाई।
ल ससुरा अब गर्लफ्रेन्ड थियो, अर्को गर्लफ्रेन्ड हुँदैन मान्छेले एउटा बिहे गरेर सातो निसर्मा पनि गर्लफ्रेन्ड बनाउँछन्।
ए बिहा गरेर पनि गर्लफ्रेन्ड भनेपछि यो धेरैवटा काण्डमा पर्ला जस्तो छ।
ए बिहे गरेपछि चाहिँ गर्लफ्रेन्ड हुँदैन भने कस्तो कुरा गरे। हेत्तेरी, अब घर गएर त्यो उसलाई बुढीलाई के भनेर सम्झाउने होला?
त्यो ब्यागमा के हो? त्यो ब्यागमा पनि केही न केही चाहिँ हुनुपर्छ।
केही पनि छैन भने।
अनि केही नभएको ब्याग किन बोकेर हिँडेको? हिँड्न परेपछि त ब्यागमा केही न केही त राखेर हिँड्नु पर्छ नि।
उताबाट हालेर ल्याएको मोबाइल यहाँ आउँदा बाटैमा छैन, अब के हालेर ल्याउनु नि, खाली भयो नि।
ए के तिमीले मैले लिएँ भन्न खोज्या? मलाई आरोप लगायो कि क्या हो तिमीले? हँ,
मोबाइल उड्यो त, मोबाइल हो र भने यो मोबाइल खोइ त चरो हो फ्याट उड्नलाई।
अब प्लेन चढेर आएपछि उड्न पनि बेर छैन, उड्यो होला। अनि यो बट्टाभित्र चाहिँ के हो?
अचार नयाँ बट्टा नि।
त्यो बट्टाभित्र पहेँलो छ त, सुन हो कि क्या हो?
ए बाबा, यो एकै पटक 30-32 किलो सुन देखेपछि यिनीहरूलाई त आजभोलि त अचार देखे पनि सुनै जस्तो लाग्न थाल्यो हो कि क्या हो? एकै पटक 30-32 किलो सुन देखेपछि जेलाई पनि सुन देख्न थाले कि क्या हो? मेरो मोबाइल कहाँ गयो भने?
मलाई देखाएर राख्या हो, मलाई थाहा छैन। अब अनुसन्धान हुन्छ, यो सामान यहाँबाट लान पाइँदैन।
मैले के अपराध गरेर अपराधीलाई पो अनुसन्धान गर्ने? ए मामा, मेरो सुन हराउला नि।
हाम्रो यहाँ सुन हराउने होइन, बरु भेटिन्छ। एयरपोर्टमा सुन भेटिने ठाउँ हो क्या एयरपोर्ट भनेर थाहा छैन तिमीलाई?
ए तेरी बेकार, त्यत्रो मिसिन पार गरेर आइसकेँ, अहिले यहाँ आएर औँठी लगाएको पनि औँठी नै खोल्या छ, यस्तो नि हुन्छ भने?
त्यो एयरपोर्टको एक्सरे मेसिनले थाहा पाउँदैन क्या, त्यही भएर त यत्रो ब्याग सबै चेक गर्नुपर्छ त। तिमी कति किलोको छौ?
होइन, यो दसैँमा खसी किन्न लायो र कति किलोको छौ भनेर म किन भन्नु पर्यो, म भन्दिनँ ल।
ल ल ल चाँडो भनौँ भनौँ भनौँ,
तेरिका नभनी नहुने भने।
भन्नै पर्छ।
60 किलो।
60 किलो मात्र भनेर हुन्छ? ग्रामसहित भन्नु पर्यो, ग्रामसहित।
तेरी के गरे यो?
तिमीले अन्त कतै सुन राखेको छौ कि भनेर जोख्नलाई अब जसरी भए नि पत्ता त लगाउनै पर्यो।
ए हजुर, म साधारण मान्छे हो, मलाई यसरी किन दुःख दिया भने? विदेशमा दुःख गरेर आएको मान्छे हो नि म।
अब उताबाट आउँदा त सबैले यस्तै भन्छन्, सबैले दुःख गरेरै आएको भन्छन्, तर फुत्त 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 सुन लान्छन्, के गर्नु?
अब लानीले लग्यो होला नि, मलाई त देखेर मैले त ल्याएको छैन नि, मैले यतैबाट लिएर गएको सुन उता लगेँ, घुमाएर ल्याएँ।
तिमी औँठी लाएर आउने।
अनि लाएर गएको चिज, अनि अब मैले कपाल पालेर गएको थिएँ, उता आउँदाखेरि अनि कपाल के फालेर आउने त?
अब धेरै कुरा गर्ने होइन, हेर यो तिमी कारबाहीमा पर्छौ। अब औँठी पनि लाएर आएछ, यहाँ ब्यागमा नि मैले पहेँलो पहेँलो कुरा देख्छु के हो?
अचार भने त्यो अचार अलिकति बाँकी रह्यो अनि घरैमा ल्याइदिएँ, त्यो सिसी उहाँ फाल्न भएन नि, त्यही भएर सिसी सहित लिएर आएको नि।
अब धेरै कुरा नगर हेर। अब तिमीले 60 किलो भनेको छौ, यहाँ 60 किलोभन्दा बढी देखिन्छ जस्तो लागिसक्यो मलाई।
अनि उताबाट आउँदा अर्को एउटा ज्याकेट थपेर आइछु नि त, अनि त्यो भएर अलिकति वेट देखिन सक्छ नि।
अब ज्याकेट मात्रै थप्या हो कि ज्याकेटभित्र अरू चिज पनि थप्या छ? कारबाही गरेपछि थाहा हुन्छ।
ए तेरी, अब के गर्नु न, फेरि फर्केर जानु कि क्या हो?
2 दिन अघि आउनुपर्छ नि, बेकारमा दुःख पायो होइन? अब अहिले सुरक्षा कडा छ क्या, मैले पनि छोड्न मिल्दैन।
मेरो सामान किन त्यस्तो गरे भने ब्यागै च्यात्तिन लागिसक्यो। अब यो के म सामान उता ल्याएको कपडा बोरा हालेर लिएर जानु, अनि ट्याक्सी चढ्दा के बोरा कहाँ हालेर जानु? सर ब्रिफकेस घुराउँदै घर आउँछु भन्ने सोध्यो, बोरा कहाँ हालेर जानु पर्ने म त।
ल ल ल भाइ, धेरै ग्याङ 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 नगर। पासपोर्ट चाहिँ खोइ? ओहो, पासपोर्ट देखो, पासपोर्ट। ओहो, यो फोटो त मिल्दैन है तिम्रो, अर्कैको पासपोर्ट हो कि क्या हो?
मेरै पासपोर्ट हो भने म विदेश पुगेर आइसकेँ, अहिले आएर यो पासपोर्ट होइन भन्न मिल्छ भने?
अनि यो पासपोर्टको फोटोमा त कपाल कालो छ, यहाँ तिम्रो खैरो छ, फेरि यहाँ फोटोमा खान नपाएको जस्तो छौ, यहाँ त फेरि ज्यान मोटो छ त।
विदेश गएपछि मोटाएँ, मैले के गरौँ ल भन न।
किन मोटाएको त्यो चाहिँ भनौ। यसरी विदेश गएर मोटाउनु पाइन्छ?
मलाई मात्र किन यसरी दुःख दियो भने यसरी दुःख दिन पाइन्छ ल भन्नु त।
के गरे भन्ने कुरा अनुसन्धान गरेपछि थाहा हुन्छ, अहिले केही थाहा हुँदैन।
मेरो सुन
बाबु, यहाँ लसुन हराउन सक्छ, सुन हराउँदैन, तिमी चिन्ता नगर।
त्यो औँठी लाउन पाए हुन्थ्यो।
अब विदेशबाट आउँदा औँठी लगाएर आउने, फेरि म बिर्सिन्छु, फेरि सम्झाउँछु यसले।
यो भनेपछि विदेशबाट आउँदा औँठी लगाउन नहुने भयो। त्यसो भए म गोजीमा राख्छु, लाउँदिनँ, ल्याउनु नि त।
अब राख्नै परे, मेरै गोजीमा राख्छु। ल यो औँठी, ल एकछिन है, मेरो गोजीमा छ, सक्छौ भने निकाल क्यारे।
खै ल्याउनु निकाल्छ नि।
महिलालाई हात हाल्ने, त्यो पनि प्रहरीलाई।
अब पर्यो बाबु फन्दामा, सिधै कारवाही हुन्छ अब तिमीलाई।
अब तपाईँले निकाल मेरो गोजीबाट भने होइन, अनि निकाल्नु परेन मेरो सुन।
ए मैले निकाल भन्दैमा निकाल्ने? ऊ त्यहाँ हेर त एउटा मान्छे, त्यसलाई गएर एक झापड लगाएर हुन्छ?
अब कुट्न लाउने भने सुन निकाल्छु भन्दाखेरि मान्छे कुट्ने, त्यस्तो नि हुन्छ?
अब कस्तो हुन्छ त बाबु, कडा गरेको छ। तिमी 2 दिन अगाडि आए यस्तो केही तिमीलाई टेन्सन हुन्थेन, अब तिम्रो भाग्यमै यस्तो लेखाएर चाहिँ के गर्छौ त?
होइन, मलाई जान दिनुहोस्, त्यो मेरो सामानहरू हेर्नुहोस्, लठापत्र भइसक्यो। अब ब्याग नभए
कस्तो कमसल ब्याग बोकेर आएको त्यो, यसो चेक गर्दै च्यात्तिने।
अब चेक गर्न पनि त यसरी बोरा ताने चाहिँ झ्वार झ्वार तान्न मिल्छ भने अब उहाँ त्यत्रो महँगो तिरेर ल्याएको।
अनि तिमीले सुनेको थिएनौ त्यत्रो सुनकाण्ड? अनि यस सुन लाएर आउनुहुन्छ?
अब के अन्त नि भएको उहीँ फालेर आउनु त।
अब फालेर त किन आउनु, अब यहीँ गोजीमा राख्दैछु के अरे, अब पछि लगे नि हुन्छ।
ए फेरि त्यो औँठी दिनु है, तपाईँ त लास्टै टेन्सन दिनुभयो मलाई त। अब घर
अब तिमीलाई टेन्सन दिएन भने हामीलाई टेन्सन दिन्छन् माथिबाट, के गर्नु त?
अनि त्यो सुन ल्याउनलाई पो टेन्सन दिने त, जहाँ अब लसुन बोकेर आउनलाई नि टेन्सन दिने भने।
अब अचार लिएर आएको भन्छ, देखाउँदैन, के हो के हो?
के अचार लहर घर लहर खानु नि त, म अचार त्यो सुन भने होइन, त्यो पहेँलो बट्टाको हो, त्यो लहर खानु तपाईँले, म तपाईँलाई दिन्छु त्यो चाहिँ।
के तिमीले मलाई घुस खुवाउन खोज्या?
ल अब घुस खुवाउन गयो अरे, मैले घुस खानुहोस् भने त ल अचार देखाउँदैन भन्नुभयो, त्यही भएर लैजानुहोस् भने नि।
ल भयो, धेरै नकराउ, अहिले हाम्रो साहब आएपछि थाहा हुन्छ, अनुसन्धान गर्दैछौँ अहिले, अब धेरै नकराउ।
होइन कस्तो पागल मान्छे,
बढी किन भएको त्यो चाहिँ भनौँ। घर जाने भनेर आएको छौ, मामा घर पुग्लाउने बाबु।
मैले केही गर्दै नगर्ने यतिको दुःख दिन पाइन्छ भने अरू सँगै आएका साथी घर पुगिसक्यो होला, म चाहिँ यहाँ अलपत्र परिसकेँ।
ए दुःख दिएको? मैले दुःख दिएँ होइन तिमीलाई, मैले अनुसन्धान गरेको, अनुसन्धान।
अनुसन्धान गर्ने त अपराधीलाई होइन भने मैले के अपराध गरेर हेर खुल्ले आम यसरी दुःख दिएर हिँड्न पाइन्छ? अपराधीलाई चाहिँ खुल्ले आम हिँड्न दिने, अनि हामी दुःख गरेर आउनलाई चाहिँ अपराधी जस्तो व्यवहार गर्ने, यस्तो नि हुन्छ भने।
को अपराधीलाई खुल्लेआम हिँड्यो त्यो चाहिँ भनौँ, म त्यसलाई नि कारवाही गर्छु।
अपराधी समाउने काम मेरो हो र? गल्ती गर्ने एउटा हुन्छ, सजाय पाउने अर्को, यस्तो नि हुन्छ?
अनि विदेश चाहिँ कहिले गएको, त्यहाँ के काम गर्यो भन त? अनि यो दारी चाहिँ किन पालेको?
ओ हे भगवान्, अहिले दारी पाल्न नहुने कानुन आएछ। यो कानुन संविधान संशोधन हुन लाग्यो भन्ने सुनेको थिएँ, के दारी पाल्नै नहुने भयो? मैले अर्काको दारी टाँसेर हिँड्या हो र? मेरो दारीले तपाईँलाई केही असर गरेको छ?
यसै गरी बोल्नु भनेर सिकाएको छ तिमीलाई?
तपाईँले पनि यसै गरी अरूलाई दुःख दिनु भनेर अराएको छ?
हेर अहिले हाम्रो साहब आएपछि थाहा हुन्छ तिमीलाई। हाम्रो साहब त निकै कडा हुनुहुन्छ, अहिले माथि ड्युटीमा हुनुहुन्छ कि।
ड्युटीमा भए पनि मलाई केही मतलब छैन, नभए पनि मलाई केही मतलब छैन। बेकारमा मलाई यहाँ राखेर यस्तो।
अब हामीलाई शङ्का लागेपछि के गर्नु त, राख्नु परेन?
ए शङ्का लाग्यो भनेर राख्न पाइन्छ?
अब मलाई लाग्छ तिमी जाँदा हुन्छ। माथि समाएर भर्खर माथि समाएर के भर्खरै थाहा भयो अब।
अनि त्यो मेरो मोबाइल, औँठी, मेरो ब्याग जस्तो थियो त्यस्तै पार्नु पऱ्यो, अनि मात्रै जान्छु म।
ए अब भए जति सामान मैले ठिक पारिदिनु पर्ने होइन? तिम्रो मोबाइल, तिम्रो औँठी कसले लिएको छ र?
अघि लिया होइन भने त्यो अघि भर्खर दिएँ, मेरो गोजीमा हाल्छु भनेर अहिले फेरि।
त्यत्तिकै भन्न मिल्छ मैले ल्याएको छु तिम्रो औँठी?
हामीलाई चाहिँ जसो गरे नि हुने, अनि जे भने नि हुने भनेपछि मेरो त्यो मैले चाहिँ भन्न नहुने।
अनि तिम्रो औँठी सौँठी मलाई थाहा भएन। हेर भाइ, अब तिमी गए हुन्छ ल, तिमी जाऊ यहाँबाट खुरुक्क गइहाल।
मेरो औँठी न मोबाइल त्यत्रो दुःख गरेर ल्याएको, त्यो नल्याइकन त म यहाँबाट ज्यान गए पनि जान्न ल जा।
अब त्यो सुन ल्याउने मान्छे तिमी नै हो कि क्या हो?
ए धेरै फेरि
त्यही भनेर लगेर थुनिदिनु पर्यो क्या हो? कति बढी बोलिरहेको, जाऊ भनेपछि।
त्यो औँठी दिनु अनि जान्छु के।
औँठी कहाँ गयो औँठी? मलाई थाहा छैन औँठी सौँठी।
अब यता घर अब उता बुढीले त फेरि मार्नै भयो त, ससुरालीले दिया दाइजोको त्यो एउटा औँठी पनि।
हेर तिमी धेरै बकबक नगर, तिमी घर जाने हो कि मामा घर जाने?
ए म घरै जानु पर्ने त घरै जान्छु नि।
अब हेर, अब जाऊ भनेको खुरुक्क जाऊ, हामीले त्यहाँ समाइसक्यो रे, मलाई भर्खर फोन आएको छ यहाँ।
अब घर जाँदा म के भन्दै जानु हे तेरी, अब घर जाँदाखेरि के भन्ने हुन्?
अब के भन्छौ तिमी विदेशबाट आएको परदेशी भन्छ।
हस् त प्रिय श्रोताहरू, आजको लागि कार्यक्रम व्हील नो टेन्सनको निर्धारित समय सकियो। हजुर, लगभग एक घन्टाको यो कार्यक्रम समयको चपेटामा आइसकेको छ। अब अर्को सातासम्मको लागि यो कार्यक्रमबाट प्राविधिक साथी दीपक अनि म दीपक,
म केशव।
म कल्पना।
हामी सबैलाई आज्ञा दिनुहोस्। अर्को साता फेरि यसै गरी भेटघाट हुनेछ। नमस्ते, शुभरात्रि।